यस दिनेश खबरका साथमा
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी। फोन नम्बर 091524555।
Nisarga hospital and research centre प्राली 091 526 681, 9865 680100 र 9804600745।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलालीमा सवारी साधन चेकिङको नाममा ट्राफिक र जनपद प्रहरीले कमाउ धन्दा चलाएको आरोप, जरिवाना अनुसारको नगदी रसिद नपाएको चालकको गुनासो। 7 प्रहरी सहित 8 जनाको ज्यान जाने गरी भएको टिकापुर घटनाको 6 वर्ष पूरा, थरुहट मोर्चाद्वारा प्रदर्शन, अदालतले दिएको न्याय सत्ता टिकाउन खोसिने चिन्तामा पीडित परिवार। कोरोना रोकथाम र संक्रमितको उपचारका नाममा सुदूरपश्चिममा मनपरी खर्च, सामाजिक विकास मन्त्रालयले कार्ययोजना विपरीत 22 करोड 82 लाख सक्यो। र क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत धनगढीमा निर्माणाधीन सडकमा हिलो र पानीमय नाली ढलान, आयोजना कार्यालयले कामको गुणस्तरबारे चासो नदेखाएको आरोप।
कैलाली अस्पताल प्राली 24 घण्टा सेवाहरू, इमर्जेन्सी सेवा, भिडियो एक्सरे सेवा, फार्मेसी सेवा, शल्यक्रिया सेवा, आइसियु एनआइसियु सेवा। कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी। फोन नम्बर 091524555।
आइसियु एनआइसियु भेन्टिलेटर सहितको अत्याधुनिक सेवाका लागि प्रदेश नम्बर 7 मै एक मात्र Nisarga hospital and research centre. सम्पर्क प्रदेश नम्बर 7 कै अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली 091 526 681, 9865 680100 र 9804600745।
दिनेश खबर अब विस्तारमा। थरुहट प्रदेशको मागसहित आन्दोलन हुँदा टिकापुर घटनाको 6 वर्ष पुगेको छ। 2072 भदौ 7 गते अर्थात् हिजोकै दिन टिकापुरमा भएको उक्त घटनामा वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण नेउपाने सहित 7 सुरक्षाकर्मी र 1.5 वर्षीय बालक टेकबहादुर साउदको ज्यान गएको थियो। सो घटनापछि कैलालीमा एक महिनाभन्दा लामो समयसम्म कर्फ्यू लाग्यो भने 58 जना विरुद्ध मुद्दा चलेको थियो। घटनापछि फरार रहेका रेशम चौधरी 2074 सालको प्रतिनिधि सभा चुनावमा राष्ट्रिय जनता पार्टीबाट टिकट लिएर कैलाली 1बाट सांसदमा निर्वाचित भएका थिए। जिल्ला अदालत कैलालीले चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला सुनाएको थियो। 3 वर्ष जेल सजाय कटाएर छुटेका लक्ष्मण थारूलाई पनि उच्च अदालतले जन्मकैदको सजाय सुनाएको थियो। टिकापुर घटनाको 6 वर्ष पुगेको हिजोको दिन थारुवान राष्ट्रिय मोर्चाले कैलालीको बलियामा विरोध प्रदर्शन गरेको छ। भदौ 7 र 8 गतेलाई कालो दिनको रूपमा मनाउँदै आएको मोर्चाले भल्का चौकदेखि बलिया चौकसम्म विरोध र्याली सहित प्रदर्शन गरेको थियो। टिकापुर मुद्दा खारेजी गरिनुपर्ने, कैलाली निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित निलम्बित सांसद रेशम चौधरी सहित राजबन्दीहरूलाई बिना शर्त रिहाई गरिनुपर्ने, राज्यको हरेक निकायमा थारू समुदायको पूर्ण समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता गरिनुपर्ने, कञ्चनपुरदेखि नवलपरासीसम्म थरुहट प्रदेश कायम गरिनुपर्ने, गिरीश चन्द्र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने लगायत माग राख्दै प्रदर्शन गरिएको हो। यता पीडित परिवारमा भने अदालतले दिएको न्याय सत्ता टिकाउनका लागि खोसिने चिन्ता बढेको छ। घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराका बुबा कञ्चनपुरको बेलौरी नगरपालिका 6 विद्यानगरका प्रेमसिंह बोहराले न्याय खोसिने चिन्ता बढेको बताए। टिकापुर घटनाको मुद्दा फिर्ता हुने विषयमा समय समयमा उनले हुने चर्चाले उनलाई चिन्तित बनाएको। यसअघिको केपी शर्मा ओली नेतृत्वको सरकारले गठन गरेको सरकारी टोली र थारुहट थारुवान संयुक्त संघर्ष समिति बीच भएको वार्तामा रेशम चौधरीलाई छाड्न सरकारले वचन दिएको थियो। कोरोना रोकथाम र संक्रमितको उपचारका नाममा सुदूरपश्चिम प्रदेशमा मनपरी खर्च भएको देखिएको छ। प्रदेश सरकार आफैले बनाएको कार्ययोजनाको उल्लङ्घन गर्दै मनपरी रूपमा खर्च भएको देखिएको हो। कोरोना महामारीको जोखिम आंकलन तथा पूर्व तयारी गर्ने उद्देश्यले सुदूरपश्चिम प्रदेश सरकारले 2077 वैशाख 15 गते कार्ययोजना स्वीकृत गरेको थियो। तर स्वीकृत भएको प्रदेश कोरोना रोग नियन्त्रण तथा व्यवस्थापन कार्ययोजना विपरीत भएर 22 करोड 82 लाख मनपरी ढंगले खर्च गरेको पाइएको हो। कोरोना रोग नियन्त्रण र व्यवस्थापनको नाममा विभिन्न शीर्षक दिएर अनावश्यक रूपमा बजेट खर्च गरिएको हो। सुनौ सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
कोरोना महामारीको जोखिम आकलन र त्यसका लागि पूर्व तयारी गर्ने उद्देश्यले सुदूरपश्चिम प्रदेश सरकारले 2077 वैशाख 15 गते प्रदेश कोरोना रोग नियन्त्रण तथा व्यवस्थापन कार्ययोजना 2077 स्वीकृत गर्यो। कार्ययोजना अनुसार कोरोना भाइरसको बढी जोखिम हुन सक्ने समुदाय तथा क्षेत्रलाई सिल गरी स्वाब परीक्षण गर्ने उल्लेख छ। परीक्षण गर्दा पहिलो घरमुली, दोस्रो घरधुरी, तेस्रो खास टोल तथा बस्ती, चौथो भेग, पाँचौं आसपासका पालिका र छैटौं जिल्लाभरि गर्ने गरी व्यवस्था मिलाउने र पोजिटिभ देखिएमा आइसोलेट गर्ने कार्ययोजना निर्माण गरिएको थियो। कार्ययोजना अनुसार कुनै काम हुन सकेन। प्रदेशमा 60,165 बेडको क्वारेन्टिन निर्माण गरेकोमा 6,183 जना मात्र भर्ना भए। त्यस्तै 2,059 आइसोलेसन बेडको व्यवस्था भएकोमा 710 जना मात्र भर्ना भएको देखियो। यसले क्वारेन्टिन निर्माणमा भएको खर्च प्रभावकारी नभएको विषयलाई पुष्टि गरिदिएको छ। तर मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता विश्वदीप बेसराले भने यो विषयमा अध्ययन गरेर मात्र बोल्न मिल्ने बताउँछन्।
मैले पनि हेरेको छैन, पनि एकचोटि हेर्नुपर्छ कि, अनि त्यही भएर अब त्यति हतार गरेर पनि गर्नु भएन, भोलि छलफल गरौँला।
प्रदेशको सामाजिक विकास मन्त्रालयले कोरोना रोग नियन्त्रण तथा कार्ययोजना विपरीत गएर 22 करोड 82 लाख खर्च गरेको छ। मन्त्रालयले अस्पताल निर्माण तथा व्यवस्थापनको नाममा 1 करोड 20 लाख, प्रयोगशाला निर्माणको नाममा 63 लाख 28 हजार, क्वारेन्टिन निर्माणको नाममा 56 लाख 5 हजार, खानामा 64 लाख 70 हजार, आइसोलेसन निर्माण तथा तयारीमा 72 लाख 25 हजार, आइसोलेसन व्यवस्थापनमा 55 लाख 11 हजार, आइसोलेसन खानामा 34 लाख 61 हजार, औषधिमा 40 लाख 24 हजार, औषधिजन्य सामग्रीमा 4 करोड 22 लाख 37 हजार, स्वास्थ्य उपकरणमा 9 करोड 85 लाख 86 हजार तथा एम्बुलेन्स र अन्य शीर्षक बनेर 2 करोड 59 लाख 42 हजार खर्च गरेको छ। तर पूर्व तयारी बिना र कार्ययोजना विपरीत गरिएको खर्चको विषयमा भने सामाजिक विकास मन्त्रालयले अनभिज्ञता जनाएको छ। सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्की।
अब हाम्रो हिसाबले त राम्रै हो, तर अब उसले कसरी भन्यो भन्ने कुराहरूमा आयो। डिटेल अध्ययन नगरिकन अहिले मैले के बोल्न सक्ने अवस्था भएन।
सामाजिक विकास मन्त्रालयले कोरोना रोग नियन्त्रणको नाममा पूर्व तयारी र कार्ययोजना विपरीत गएर 22 करोड 82 लाख खर्च गरेको हो। सेती प्रादेशिक अस्पताल बाहेक अन्य क्षेत्रमा प्रयोगशाला प्रभावकारी रूपमा सञ्चालन हुन नसक्नु, 15 बेड क्षमताको कोभिड आइसियु मात्र सञ्चालन हुनु तथा कतिपय स्थानीय तहबाट कोरोना परीक्षणको लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हुम्ला पुगेको देखिनुले कोरोना रोग नियन्त्रणको नाममा विभिन्न शीर्षक दिएर करोडौं रकम पचाउने काम मात्र भएको आरोप लाग्ने गरेको छ। फेरि एकपटक सामाजिक विकास मन्त्रालयका प्रवक्ता कार्की।
अध्ययन गर्न पाएको छैन होइन, त्यो रहेछ, त्यो कहाँ छ, त्यो डकुमेन्ट कहाँ छ हो? म अध्ययन गरेर के रहेछ पछि कुरा गरौँ।
सामाजिक विकास मन्त्रालयले प्रदेश सरकारले तयार पारेर स्वीकृत गरेको कार्ययोजना विपरीत गएर 22 करोड 82 लाख खर्च गरेको विषयलाई उपलब्धिमूलक नभएको भनेर महालेखा परीक्षकको प्रतिवेदनमै उल्लेख गरिएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
कैलाली अस्पताल प्राली 24 घण्टा सेवाहरू, इमर्जेन्सी सेवा, भिडियो एक्सरे सेवा, फार्मेसी सेवा, शल्यक्रिया सेवा, आइसियु एनआइसियु सेवा। कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी। Phone number 091 524 555।
ICU NICU ventilator सहितको अत्याधुनिक सेवाका लागि प्रदेश नम्बर 7 मै एक मात्र Nisarga hospital and research centre. सम्पर्क प्रदेश नम्बर 7 कै अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली 091 526 681, 98 65 68 0 100 र 98 046 00 745।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत धनगढीमा निर्माणाधीन सडकमा हिलो र पानीमै नाली ढलान हुन थालेको छ। शहीद गेट क्याम्पस चोक सडक तथा डिभोटी होटेल पिपल चौतारा सडकमा हिलो र पानीमा नाली ढलान भइरहेको हो। तर सरोकारवाला निकाय बेखबर रहेको स्थानीयको आरोप छ। वर्षा भइरहेको रातिको समयमा निर्माण कम्पनीले गुणस्तरहीन काम गरिरहेको स्थानीयको आरोप छ। तर निर्माण कम्पनीले भने सडकको गुणस्तरमा कुनै कमी आउन नदिने बताएको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
धनगढीमा क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत निर्माण भइरहेका सडकमा गुणस्तरहीन काम भइरहेको आरोप लागेको छ। धनगढीको डिभोटी होटेल पिपल चौतरा सडक तथा शहीद गेट क्याम्पस चोक सडकमा पानी तथा हिलोमा नाली ढलानको काम रातिको समयमा धमाधम भएपछि यस्तो आरोप लागेको हो। कामको गुणस्तर परीक्षण तथा अनुगमन नभएको गुनासो गर्छन् हसनपुरका स्थानीय नारायण सत्याल।
ठुला ठेकेदारको काम कुनै पनि ठाउँमा राम्रो देखिरहेको छैन। अस्ति पनि राति पानी पर्दा ढलाइ गरेर भवन शाखाको पनि जिम्मेवारी छ यसमा। त्यहाँको इन्जिनियर कोही गएको छैन। त्यहाँ निरीक्षण गर्न जाने कोही मान्छे, एउटा कोही सरकारी कर्मचारी कोही देखिँदैनन्। लेबरको भरमा ढलाइ भइरहेछ, माटोमा हिलोमा ढलाइ भइरहेछ। तपाईँहरूले पनि हेर्नुभयो होला, काम पक्का छैन। हेर्नुहोस्, धेरै दिन टिकाउको काम पनि होइन।
धनगढीमा क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गतका सडक निर्माणको ठेक्का कालिका कन्स्ट्रक्सनले पाएको छ। निर्माण कम्पनीले भने वर्षातको समय भएकोले थोरै कामदार लगाएर गर्न सकिने काम मात्रै गरिरहेको बताएको छ। ढलान गर्नुपर्दा पानी तानेर मात्रै सडक निर्माणको गुणस्तर तथा दिगोपनामा असर नहुने गरी काम भइरहेको दावी निर्माण कम्पनीको छ। कम्पनीका सम्पर्क व्यक्ति प्रकाश चन्द्र खरेल।
काम भइरहेको समयमा विभिन्न चरणको कामहरू हुन्छ। त्यसमा चाहिँ पहिले अब फाउन्डेसन क्लियर भएपछि तपाईँको ढुङ्गा सोलिङ गर्ने हुन्छ कुनै ठाउँमा, कुनैमा इट्टा सोलिङ गर्ने हुन्छ। ढलान गर्ने बेला फेरि मोटर लगाएर पानी तानेर मात्रै काम गर्छौँ। डन्डीहरू बाँधिराखेको बेला पब्लिकलेहरूले चाहिँ यो पानी चाहिँ जमिराख्यो भन्ने किसिमको गुनासो उहाँहरूले गर्नुभएको हो। त्यसले गर्दाखेरि यसमा क्वालिटीमा चाहिँ केही कम्प्रोमाइज हुँदैन।
निर्माण कम्पनीले सडक निर्माणमा कुनै कमजोरी नरहेको बताए पनि स्थानीयले भने कम्पनीको काम सन्तोषजनक नरहेको बताउँदै आएका छन्। कम्पनीका इन्जिनियर तथा संघीय आयोजना कार्यान्वयन इकाइले समेत कामको अनुगमन नगरेको गुनासो गरिएको छ। तर शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइका प्रमुख इन्जिनियर प्रवीण शाहको भनाई यस्तो छ।
हामी चाहिँ अब कन्सल्टेन्टको साथीहरूलाई पनि म अहिले खबर गर्छु होइन, हाम्रो साथीहरू पनि, हाम्रो अफिसको इन्जिनियर साथीहरूलाई पनि, त्यो साइट हेर्ने साथीहरूलाई पनि खबर गरौँला। त्यस्तो केही देखिएछ उहाँहरूको त्यस्तो कैफियत छ भने अब त्यसलाई त हामी एक्सेप्ट गर्दैनौँ, त्यसलाई करेक्सन गर्न लगाइहालौँ।
धनगढीमा एसियाली विकास बैंकको ऋण लगानीमा संघीय सरकारले क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत 10 किलोमिटर सडक कालोपत्रीको काम गरिरहेको छ। धनगढीमा शहीद गेट क्याम्पस चोक सडक, डिबोटी हसनपुर पिपल चौतरा सडक, मालपोत सडक, चर्च प्रहरी गुल्म भन्सार रोड सडक तथा ट्राफिक चौराहादेखि कैलाली पुलसम्मको मुख्य सडक निर्माण गरिनेछन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
कैलालीमा सवारी साधन चेकिङको नाममा ट्राफिक र जनपद प्रहरीले कमाउ धन्दा चलाएको आरोप लागेको छ। मोटरसाइकल चालकहरूले कागजात चेकिङको नाममा कमाउ धन्दा चलाइएको आरोप लागेको हो। विगतमा राजमार्गका विभिन्न जंगल र एकान्तमा बसेर चेकिङ गर्दै ट्राफिक प्रहरीले रकम असुल गरेको गुनासो आउने गरेको थियो। तर पछिल्लो समय धनगढी लगायतका बजार क्षेत्रमै जनपद प्रहरीले पनि चेकिङको नाममा असुली गर्न थालेको आरोप लागेको हो। सवारी चालकहरूले जरिवाना अनुसारको नगदी प्राप्त रसिद भने नपाएको गुनासो गर्दै आएका छन्। सुनौ प्रहरीको ज्यादतीबारे सामाजिक सञ्जालमा आएका प्रतिक्रिया समेट्दै सहकर्मी रोशन भट्टले तयार पारेको सामग्री।
योगेन्द्र किमाडीले लेखेका छन्, नेतृत्व परिवर्तन भएको रहेछ, तर्साएर असुली धन्दामा लागेका होलान्। वर्दी लगाएर केही प्रहरीले गुण्डागर्दी गर्ने गरेको त दुनियाँलाई थाहा छ, त्यसैको निरन्तरता होला। पुलिस आफ्नै रवैयाले जनविश्वास गुमाइरहेको छ। खेम पातलीको धारणा छ, जनताका दुश्मन नै भएका छन् प्रहरी, अहिलेसम्म कानुन हातमा लिएका छन्। नेपाल हो, जे गर्दा पनि हुन्छ। राज्यले यसरी जनतालाई दुःख दिने तरिकाले राजस्व उठाउनुभन्दा सबै नागरिकलाई चाहिने कागजपत्र दिएर सजिलो तरिकाले जनताले दुःख नपाउने गरी राजस्व सङ्कलन गरे राम्रो हुन्थ्यो भन्ने वीरेन्द्र सिंहको सुझाव छ। ब्लूबुक र लाइसेन्स चेक गर्ने जनपद प्रहरीले हो कि ट्राफिक प्रहरीले भनेर प्रकाश मल्लले प्रश्न गरेका छन्। उनी अगाडि लेख्छन्, रसिद काट्न ट्राफिक प्रहरी नै बोलाउनु पर्ने, मास्क नलाउनेलाई 100 रुपैयाँ जरिवाना रे, रोगले भन्दा भोकले मर्ने बेला भएको छ, यो कसले बुझ्ने सरकार? गेटा पुलिसको पोस्टमा बिहान जानुहोस् त 1000को नोट माग्छन्, छैन भन्दा 500 माग्छन्, पर्चा पनि दिँदैनन्, पर्चा माग्दा 1000 दिनुपर्छ भन्छन्, तर 500को मात्रै रसिद दिन्छन् भनेर वीरेन्द्र चन्दले गुनासो गरेका छन्। सरल सङ्गमको प्रतिक्रिया छ, अब प्रहरी मेरो साथी होइन, प्रहरी मेरो शासक भन्ने समय आयो। नन्दराज जोशी लेख्छन्, अहिले प्रहरीको ज्यादती बढी नै छ, सम्बन्धित निकायको ध्यान जाओस्। ट्राफिक प्रहरीको काम हो चेक गर्ने, प्रहरीको काम सुरक्षा दिने हो भनेर दीपक पन्तले लेखेका छन्। सिद्धराज भट्टको प्रतिक्रिया छ, नागरिकमाथि अभद्र व्यवहार गर्ने प्रहरीलाई कारवाही हुनुपर्छ। मदन बोहरा छेत्री भन्छन्, देशको सेवक नै जनतालाई लुट्ने कालो सोचका निस्किएपछि कसको के लाग्यो र? यिनीहरूले जनतालाई त सम्बोधन गरेर बोल्छन् भने हामीहरूले पनि त नै भन्ने हो। वर्दी नलगाए पनि जे इज्जत दिन्छ त्यही दिने हो। र मुक्ति तिरुवाले प्रहरी कस्तो साथी, कहिले मुक्का कहिले लाठी हान्छ भनेर प्रश्न गरेका छन्। प्रतिक्रियाका लागि तपाई सबैलाई धेरै धेरै धन्यवाद। तपाई पनि दिनेश खबरमा प्रकाशित र दिनेश एफएममा प्रसारित समाचारमा प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि तपाई आफ्नै आवाजमा प्रतिक्रिया रेकर्ड गराउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210मा फोन पनि गर्न सक्नुहुन्छ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
कैलाली अस्पताल प्राली 24 घण्टा सेवाहरू, इमर्जेन्सी सेवा, भिडियो एक्सरे सेवा, फार्मेसी सेवा, शल्यक्रिया सेवा, आइसियु एनआइसियु सेवा। कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी। Phone number 091 524 555।
ICU NICU ventilator सहितको अत्याधुनिक सेवाका लागि प्रदेश नम्बर 7 मै एक मात्र Nisarga hospital and research centre. सम्पर्क प्रदेश नम्बर 7 कै अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली 091 526 681, 98 65 68 0 100 र 98 046 00 745।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। डडेलधुरा अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउन प्रधानमन्त्री र शीर्ष नेतृत्वको ध्यानाकर्षण गरिएको छ। अस्पताल विकास समितिका अध्यक्ष र जिल्लाका जनप्रतिनिधिहरूले अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठान अथवा मेडिकल कलेज बनाउन प्रधानमन्त्री र शीर्ष नेतृत्वको ध्यानाकर्षण गराएका हुन्। अस्पताल विकास समितिका अध्यक्ष करुणाकर ओझाले प्रधानमन्त्री, स्वास्थ्य राज्यमन्त्री, स्वास्थ्य सचिव र नेकपा माओवादी केन्द्रका अध्यक्षलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापनाका लागि अवधारणा पत्र बुझाएको बताए। उनले प्रधानमन्त्री शेरबहादुर देउवा, स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठ, स्वास्थ्य सचिव रोशन पोखरेल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेरै अवधारणा पत्र बुझाएको बताए। अस्पताललाई सुदूरपश्चिम स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनका लागि चारैजनाबाट सकारात्मक प्रतिक्रिया पाएको उनले बताए। स्वास्थ्य क्षेत्रमा उच्चस्तरीय अध्ययन तथा अनुसन्धान, गुणस्तरीय एवं सर्वसुलभ स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि अस्पताललाई सुदूरपश्चिम स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापनाका लागि अवधारणा पत्र बुझाएको अध्यक्ष ओझाले बताए। यस्तै परशुराम नगरपालिकाका नगर प्रमुख भीमबहादुर साउद नेतृत्वको जनप्रतिनिधिहरूको टोलीले पनि प्रधानमन्त्री देउवालाई डडेलधुरा स्वास्थ्य विज्ञान प्रतिष्ठान वा मेडिकल कलेज स्थापना गर्न माग राख्दै ज्ञापन पत्र बुझाएका छन्। पछिल्लो समय आर्थिक अनुशासनको चरम उल्लङ्घन गर्दै रीतपूर्वक काम नगर्ने परिपाटी सुदूरपश्चिमका सरकारी निकायमा बढ्दै गएको सरकारी प्रतिवेदनले देखाएको छ। महालेखा परीक्षकको कार्यालयले हालै सार्वजनिक गरेको वार्षिक प्रतिवेदनले केन्द्र, प्रदेश र स्थानीय तहसम्मै आर्थिक अनियमितता र बेथिति बढ्दै गएको देखाएको हो। प्रतिवेदन अनुसार सरकार सञ्चालन गर्ने शासक तथा निकायहरूबाटै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विपरीत काम भएको छ। यसै विषयमा सहकर्मी वीरेन्द्र भट्टले सुदूरपश्चिम प्रदेशसभा सदस्य एवं महालेखा प्रतिवेदन अध्ययन संसदीय समितिका संयोजक बलदेव रेग्मीसँग कुरा गरेका छन्।
यो त बेरुजो निरन्तर प्रक्रिया हो, अब बढी नै बेरुजो देखाउँदै आएको अवस्था छ। यसमा सार्वजनिक खर्चमा सबै पक्ष अलिक जवाफदेही जिम्मेवार भएर नलाग्दाको अवस्था हो।
प्रदेश सरकार मातहतका कार्यालयहरूको बेरोजो रकम पनि अरब भन्दा बढी नै देखिन्छ। काम नगरेरै पैसा खाने प्रवृत्तिलाई त्याग्न सकिँदैन।
यो काम नगरेर पैसा खाएर केही कुरा त भन्न सकिँदैन। विधि प्रक्रिया नपुगेर पनि यो बेरुजो आएको हामीले देखेका छौँ र केही कुरा त अब काम नगरेर खाएको पनि होला, त्यसको जवाफदेही हामी हुन सक्दैनौँ। त अधिकांश रूपमा विधि प्रक्रिया नपुगेर नै खर्च भएको रकम नै बेरुजो देखिने अवस्था हो।
केन्द्र, प्रदेश र स्थानीय तहमा आर्थिक अनियमितता र मनलाग्दी खर्च हुने गरेको छ। के लोकतन्त्र भनेको यही हो वा यसैका लागि लोकतन्त्र हो?
त्यो त होइन, यसलाई त झन् आर्थिक पारदर्शिता एउटा मितव्ययी व्यवस्थाका रूपमा अपनाउनु पर्ने अवस्था हो। यसलाई अब अलि अब यो खर्च प्रणालीमा अलिक बढी नै भएको मैले पनि पाएको छु यो सबै ठाउँमा। तर यसलाई अब कन्ट्रोल गर्न आवश्यक छ।
आर्थिक अनुशासन कायम गर्न किन जनप्रतिनिधिहरू चुक्दै गएका हुन्?
जनप्रतिनिधि त एक ठाउँमा अब चुक्दै गएको कुरालाई त स्वाभाविक केही आंशिक रूपमा लिन सकिन्छ, तर त्यसमा अब प्रक्रिया र भुक्तान दिने निकाय पनि अलि जवाबदेही नभएको पनि पाएको छु मैले। जनप्रतिनिधि स्वतः भुक्तान पैसा त अब भुक्तानी पाउने अवस्था हुँदैन, भुक्तान दिने निकाय पनि त्यसप्रति अलि सजग नभएको पाएको छु मैले।
थिए सुदूरपश्चिम प्रदेशसभा सदस्य एवं महालेखा प्रतिवेदन अध्ययन संसदीय समितिका संयोजक बलदेव रेग्मी सहकर्मी वीरेन्द्र भट्टसँग कुरा गर्दै। र बैतडीमा विद्यालय सञ्चालन नगर्न जिल्ला प्रशासन कार्यालयले जिल्लाका स्थानीय तहसँग अनुरोध गरेको छ। प्रशासनले जिल्लाका सबै स्थानीय तहलाई पत्राचार गर्दै विद्यालय बन्द गर्न अनुरोध गरेको हो। कोरोनाको जोखिम कायमै रहेकाले विद्यालय बन्द गर्न आग्रह गरिएको जिल्ला प्रशासन कार्यालय बैतडीका निमित्त प्रमुख जिल्ला अधिकारी खगेन्द्र भारतीले जानकारी दिए। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। कैलालीमा सवारी साधन चेकिङको नाममा ट्राफिक र जनपद प्रहरीले कमाउ धन्दा चलाएको आरोप, जरिवाना अनुसारको नगदी रसिद नपाएको चालकको गुनासो। 7 प्रहरी सहित 8 जनाको ज्यान जाने गरी भएको टिकापुर घटनाको 6 वर्ष पूरा, थरुहट मोर्चाद्वारा प्रदर्शन, अदालतले दिएको न्याय सत्ता टिकाउन खोसिने चिन्तामा पीडित परिवार। कोरोना रोकथाम र संक्रमितको उपचारका नाममा सुदूरपश्चिममा मनपरी खर्च, सामाजिक विकास मन्त्रालयले कार्ययोजना विपरीत 22 करोड 82 लाख सक्यो। र क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत धनगढीमा निर्माणाधीन सडकमा हिलो र पानीमय नाली ढलान, आयोजना कार्यालयले कामको गुणस्तरबारे चासो नदेखाएको आरोप।
यस दिनेश खबरका साथमा
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी। Phone number 091 524 555।
Nisarga hospital and research centre प्राली 091 526 681, 9865 68 0100 र 9804600745।
हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।